Hello everyone, welcome to my YouTube channel। साथीहरू, आजको भिडियोमा चाहिँ हामीले बीएससी सेकेन्ड इयर जुओलोजीको मोस्ट इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा डिस्कस गर्नेछौँ। तपाईँहरूले थम्बनेलमा देखिसक्नुभयो कि यति पढे जुओलोजीमा 80+, त्यो पनि थोरै समयमा। पक्कै पनि साथीहरू, तपाईँहरू यस भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नुभयो भने र कपीमा के के कुराहरू इम्पोर्टेन्ट रहेछन् भनेर लेख्दै जानुभयो भने अनि तिनै कुराहरू पढ्नुभयो भने तपाईँले पक्कै पनि 80+ गेन गर्न सक्नुहुन्छ। त्योभन्दा पहिले मैले क्वेसन प्याटर्न कस्तो सोध्छ त्यसको बारेमा थोरै जानकारी दिन्छु। साथै मैले 2080मा सोधेको क्वेसन पेपर पनि मैले लिएर आएको छु। अनि मैले इम्पोर्टेन्ट क्वेसनहरू त त्यो त भइहाले नै। अब त्योभन्दा पहिले मैले क्वेसन प्याटर्न भन्न गइराखेको छु। तपाईँहरूले कस्तो क्वेसनमा सोध्छ धेरैले थाहा नहुन पनि सक्छ कि फुल मार्क्स कति हुन्छ, पास मार्क्स कति हुन्छ, अनि ग्रुप एमा कस्ता क्वेसन सोध्छ, ग्रुप बीमा कस्ता, ग्रुप सीमा कस्ता, ग्रुप डीमा कस्ता भन्ने होइन। अब हामी सोलो तरिकाले अब हेर्दै जाउँ। जस्तै हाम्रो जुओलोजीमा हाम्रो जस्तै फुल मार्क्स चाहिँ 100 हुन्छ, अनि पास मार्क्स चाहिँ हाम्रो 35 हुन्छ, अनि टाइम चाहिँ 3 आवर्सको हुन्छ। त्यस गरी हाम्रो group A, group B, group C अनि ग्रुप डी यस्तो प्रकारको हाम्रो के हुन्छ, पेपर हुन्छ। मैले क्वेसन पेपर पनि लिएर आएको छु, त्यो पनि हेर्छौँ हामीले। त्यही पनि सानो थोरै यो सानो सानो यसरी हामीले बुझौँ न। अब जस्तै ग्रुप एमा हाम्रो लङ क्वेसन सोध्छ, दुईवटा तिनवटा लङ क्वेसन सोध्छ। तिनवटा लङ क्वेसन मध्ये हामीलाई दुईवटा गर्नुपर्ने हुन्छ, तर एउटा चाहिँ हाम्रो अर क्वेसन हुन्छ, 20 नम्बरमा सोध्छ होइन। एउटा क्वेसन गरे बापत हाम्रो 10 मार्क्स मिल्छ। कति क्वेसन सोध्छ अरे ग्रुप एमा? हामीलाई तिनवटा क्वेसन सोध्छ, तिनवटा क्वेसन मध्ये हामीलाई दुईवटा गर्नुपर्ने हुन्छ, अनि एउटा क्वेसन गरे बापत हामीलाई 10 मार्क्स के हुन्छ हामीलाई मिल्छ। अनि त्यस्तै गरी हाम्रो ग्रुप बीमा पनि हाम्रो लङ क्वेसन सोधेको हुन्छ, तिनवटा लङ क्वेसन सोधेको हुन्छ, तिनवटा लङ क्वेसन मध्ये हामीलाई दुईवटा गर्नुपर्ने हुन्छ, यो पनि 20 मार्क्समा सोधेको हुन्छ, टोटल मार्क्स चाहिँ 20। अनि ग्रुप सीमा चाहिँ हाम्रो सर्ट क्वेसन सोधेको हुन्छ, 5 मार्क्सको, दसवटा सोधेको हुन्छ। त्यो दसवटा मध्ये चाहिँ हामीलाई आठवटा गर्नुपर्ने हुन्छ, 40 मार्क्समा सोधेको हुन्छ। अनि दुईवटा जस्तै ग्रुप डीमा चाहिँ हाम्रो 10वटा भेरी सर्ट क्वेसन सोधेको हुन्छ, त्यसमध्ये हामीलाई आठवटा गर्नुपर्ने हुन्छ र एउटा क्वेसन गरे बापत हाम्रो 2.5 के गर्छ यो मार्क्स यो गेन गर्छौँ हामीले। एउटा क्वेसन गरे बापत 2.5 मार्क्स के गर्छौँ हामीले गेन गर्छौँ। अनि यसै गरी यो कति मार्क्समा सोध्दो रहेछ, 20 मार्क्समा सोध्दो रहेछ। यसरी हाम्रो 100 मार्क्समा के सोध्दो रहेछ, जुओलोजीमा क्वेसन सोध्दो रहेछ होइन। अब हामीले 2080मा हाम्रो कस्तो सोधेको छ त्यो पनि हेरौँ न सरसर्ती। हाम्रो क्वेसन प्याटर्न ए यो मैले भनिसकेँ, हाम्रो क्वेसन पेपर मैले भनिसकेँ। अब हाम्रो ग्रुप एमा हाम्रो तिनवटा क्वेसन सोध्छ होइन, लङ क्वेसन तिनवटा सोध्छ, तिनीमध्ये हामीलाई दुईवटा गर्नुपर्ने हुन्छ। अनि त्यस्तै गरी हाम्रो ग्रुप बीमा पनि हाम्रो तिनवटा क्वेसन सोध्छ, तिनवटा क्वेसन मध्ये हामीलाई दुईवटा गर्नुपर्ने हुन्छ। अनि ग्रुप सीमा हाम्रो 10वटा क्वेसन सोधेको हुन्छ, देख्न सक्नुहुन्छ 10वटा क्वेसन सोधेको हुन्छ, ती 10वटा क्वेसन मध्ये हामीलाई आठवटा गर्नुपर्ने हुन्छ। अनि ग्रुप डीमा पनि हामीलाई 10वटा क्वेसन सोधेको हुन्छ, ग्रुप डीमा 10वटा क्वेसन मध्ये हामीलाई आठवटा क्वेसनहरू गर्नुपर्ने हुन्छ। अब हेरौँ न, अब हामीले त्योभन्दा पहिले जस्तै 2080मा हाम्रो कस्ता कस्ता क्वेसनहरू सोधेको छ यो हेरौँ। अब जस्तै हाम्रो के भनेको छ यसको बारेमा हामीले पछाडि कुन कुन क्वेसन सोधेको छ हामीले पछाडि डिस्कस गर्नेछौँ। त्योभन्दा पहिले अब हामी इम्पोर्टेन्ट क्वेसनहरूको बारे चर्चा गर्नतिर लागौँ। अब हाम्रो इम्पोर्टेन्ट क्वेसनहरू के के छन् त बिएससी सेकेन्ड इयर जुओलोजीमा? अब हाम्रो यस्तो हुन्छ, ग्रुप एमा हाम्रो कर्डेटाभित्र हाम्रो एग्नाथा फिसेज, अनि त्यस्तै गरी हाम्रो अर्को छ एम्फिबिया, अनि त्यस्तै गरी हाम्रो रहेको छ रेप्टाइल, एभ्स अनि म्यामेलिया, यी कुराहरू परे। अनि ग्रुप ए टूमा के छ हाम्रो इथोलोजी छ होइन, इथोलोजी छ। अनि ग्रुप बी टूमा हाम्रो कम्पेरेटिभ एनाटोमी अफ कर्डेटा भन्ने छ। अनि त्यस्तै गरी हाम्रो ग्रुप बी टूमा चाहिँ इभोल्युसन एन्ड बायोजियोग्राफी अनि इभोल्युसन र बायोजियोग्राफी भनेर यसरी छुट्टिएको छ हाम्रो चाहिँ सिलेबसमा। अब हेरौँ, अब हाम्रो कर्डेटा होइन, कर्डेटाको एग्नाथाबाट हाम्रो के के छन् त इम्पोर्टेन्ट, के छ त इम्पोर्टेन्ट कुरा भनेको होइन, के छ त इम्पोर्टेन्ट।
अब यसबाट हामीले पढ्नुपर्ने, छुटाउँदै नहुने, छुटाउनै नहुने, अर्थात् पढ्नै पर्ने, जसरी भए पनि यो जान्नै पर्ने क्वेसन्स रहेको छ हाम्रो give the external features and digestive system of the Petromyzon, होइन। जस्तै यो पेट्रोमाइजन हामीलाई इक्जाममा धेरै पटक सोधेको छ। अनि यसका पेट्रोमाइजन्सको give the salient features of Petromyzon भनेर पनि हामीलाई सोधिराखेको हुन्छ। त्यस्तै गरी हाम्रो also difference between Petromyzon and Myxine, होइन, भनेर पनि हामीले सोधेको हुन्छ। अब यो हामीलाई कुन कुन इयरमा सोधेको छ देख्न सक्नुहुन्छ, यति धेरै इयरहरूमा सोधेको छ। 2000, 59, 60, 62, 66, 67, 68, 69, 17, यस्तै यी हरेक वर्षहरूमा। अरू चाहिँ मैले लेखेन, किनकि यो क्वेसन एकदमै भेरी इम्पोर्टेन्ट छ। यो हामीलाई हरेक वर्ष हेर्नुहोस्, 59, 60, 62, 66 हरेक इयर्समा हाम्रो हरेक वर्ष हाम्रो के गरेको छ, यो क्वेसन एकदमै सोधिराखेको छ। त्यस कारण यो वर्ष पनि धेरै चान्स छ यो क्वेसन सोध्ने। त्यस कारणले यो क्वेसन मजाले प्र्याक्टिस गरेर जानेर जानुहोला। एक्सटर्नल फिचर्स, साइलेन्ट फिचर्स अनि डाइजेस्टिभ सिस्टम अफ पेट्रोमाइजन्स अनि हाम्रो चाहिँ पेट्रोमाइजन भनेर हामीले सोधेको हुन्छ। 5 मार्क्स वर 5 मार्क्समा पनि सोधेको हुन्छ। यसबाट 2.5 सर्टमा, जस्तै सर्ट क्वेसनमा पनि सोधेको हुन्छ। जस्तै यिनी हरेक च्याप्टरहरू एकदम सबै च्याप्टरहरू पढ्नुपर्ने नै हुन्छ। हरेक च्याप्टरबाट हामीलाई इक्जाममा सोधि नै राखेको हुन्छ। सबै च्याप्टरहरू इम्पोर्टेन्ट छन्। त्यस्तै गरी हाम्रो अर्को रहेको छ फिसेसबाट, होइन, हाम्रो के को कर्डेटाको सेकेन्डमा रहेको छ हाम्रो फिसेस, होइन। फिसेसबाट हाम्रो के कुरा पढ्नुपर्ने हुन्छ हेर्नुहोस्। यी मैले लिएका क्वेसनहरू इक्जाम पोइन्ट अफ भ्यूले एकदमै धेरै इम्पोर्टेन्ट छ। हरेक कुराहरू तपाईँले मैले भनेका कुराहरू सबै मजाले पढेर जानुहोला। अनि के छ भन्दाखेरि economic important of fishes, migration in fishes, scales and fins of fishes भनेर भनेको छ। यी कुराहरू हाम्रो कहिलेकाहीँ 5 मार्क्समा सोधेको हुन्छ, कहिलेकाहीँ सर्ट क्वेसन 2.5मा पनि सोधेको हुन्छ, कुनै कुनै चाहिँ 10 मार्क्समा पनि सोधेको हुन्छ कुनै क्वेसनहरू। तर यो फिसेस चाहिँ 5 र 2.5मा चाहिँ सोधिराखेकै हुन्छ। कहिलेकाहीँ 5 मार्क्समा सोधेको हुन्छ, कहिलेकाहीँ 2.5मा सोधेको, धेरै जसो चाहिँ 5 मार्क्समै सोधेको हुन्छ। यिनी मैले लिएका क्वेसन्सहरू अर्थात् यिनी टपिकहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ। अनि अर्को टपिक रहेको छ हाम्रो parental care in fishes, endemic fishes found in Nepal, यो पनि एकदम इम्पोर्टेन्ट छ। त्यस्तै गरी हाम्रो रहेको छ अर्को discuss various forms of parental care in fishes, यो पनि एकदमै इम्पोर्टेन्ट छ। यिनी हरेक मैले चाहिँ यो टियुले यति यतिमा सोध्यो भनेर चाहिँ लिएको छैन, तर यिनी धेरै इम्पोर्टेन्ट छ। यस्तै हाम्रो यो सोधेको छ नि, यो 8-10 चोटि 9-10 चोटि हरेक वर्ष यसरी सोधेको, यस्तै यिनी क्वेसनहरू पनि हरेक वर्ष हाम्रो सोधि नै राखेको छ। अनि त्यस्तै गरी हाम्रो अर्को रहेको छ एम्फिबिया, होइन। एम्फिबियाबाट हाम्रो कुन कुन कुराहरू एकदम इम्पोर्टेन्ट छन् त हेर्नुहोस्। एम्फिबियाबाट हाम्रो मोस्ट इम्पोर्टेन्ट क्वेसन रहेको छ parental care in amphibia, origin of amphibia, यी कुराहरू अनि ओरिजिन, यिनी कुराहरू इम्पोर्टेन्ट छ। त्यस्तै गरी हाम्रो अर्को छ मोस्ट इम्पोर्टेन्ट सर्ट नोट, अनि यिनी हरेक च्याप्टरहरू नै एकदमै इम्पोर्टेन्ट छ। तपाईँले मैले भनिसकेँ यो एम्फिबियाबाट हाम्रो र parental care in amphibia, origin of amphibia, यिनी यति धेरै इयरहरूमा सोधेको छ। यिनी अरू क्वेसनहरू पनि एकदमै धेरै नै सोधेको छ। त्यसैले अहिले पनि सोध्न सक्ने चान्स धेरै छ, मजाले पढ्नु होला। सोध्छ जो यस मैले भनेका यिनी टपिकहरू सोध्ने नै छ अनि सोध्छ जो, यिनीहरू एकदम इम्पोर्टेन्ट छ। अनि त्यसै गरी हाम्रो रेप्टाइलबाट हाम्रो के के कुराहरू पढ्नुपर्ने रहेछ, एकदम इम्पोर्टेन्ट भनेको एउटा छ difference between poisonous and non poisonous snake. यो एकदम धेरै इयरमा 2080मा पनि सोधेको छ यो, अनि धेरै इयरहरूमा सोधेको छ, 2055, 62, 63, 69, यस्तै हरेक इयरमा एकदमै सोधेको छ। एकदम रिपिटेड क्वेसन्स हो, different between poisonous and non poisonous snakes, अर्थात् brief poisonous snake, Found in Nepal, biting mechanism of snake, snakes venom अनि एफिनिटिज अफ स्फेनोडम भनेर हामीलाई चाहिँ यति धेरै इयरमा यिनी क्वेसनहरू एकदमै सोधेको छ। एकदम इम्पोर्टेन्ट भनेको पोइजन्स र नन पोइजन्सको ब्रिफ यिनीहरू चाहिँ पढ्नु होला मजाले, एकदम सोधेको छ यो क्वेसनहरू। अनि त्यस्तै गरी हाम्रो रहेको छ अर्को एप्स होइन। एप्सबाट हाम्रो इम्पोर्टेन्ट रहेको छ के रहेको छ भन्दाखेरि जस्तै यो लङ क्वेसनमा पनि इम्पोर्टेन्ट छ अनि सर्ट क्वेसनमा पनि इम्पोर्टेन्ट छ। यसबाट 15 म्याक्सिमम् हाम्रो 2 अर्थात् 3वटा क्वेसनहरू चाहिँ यस च्याप्टरबाट एकदमै सोधेको हुन्छ। यो हेर्नु होला अहिले मजाले। जस्तै एउटा छ हाम्रो बर्ड्स इन नेपाल, यो हेर्नु होला। अनि त्यस्तै गरी हाम्रो रहेको छ origin and evolution of bird, अनि त्यस्तै गरी हाम्रो अर्को रहेको छ फ्लाइट मेकानिजम अनि एभियन माइग्रेसन। त्यस्तै गरी हाम्रो रहेको छ अर्को इकोनोमिक इम्पोर्टेन्स अफ बर्ड्स होइन, birds in Nepal, origin and evolution of bird, flight mechanism। त्यस्तै गरी हाम्रो अर्को के इम्पोर्टेन्ट रे, मैले के भने रे एभियन माइग्रेसन। त्यस्तै गरी हाम्रो रहेको छ इकोनोमिक इम्पोर्टेन्स अफ बर्ड। यिनी टपिकहरू एकदमै इम्पोर्टेन्ट छ, हेर्नुहोला। त्यस्तै गरी हाम्रो कोर्डेटाभित्रबाट हाम्रो अर्को रहेको छ च्याप्टर म्यामेलिया। म्यामेलियाबाट कुन कुन कुराहरू इम्पोर्टेन्ट छ त म्यामेलियाबाट हेरौँ। Stomach, limb structure in mammals एकदम इम्पोर्टेन्ट छ, अनि diversity of mammals in Nepal, त्यस्तै गरी इन्डेमिक म्यामल, अनि सर्ट नोट एउटा के छ रुमिनल स्टोम्याच होइन, यी कुराहरू एकदम इम्पोर्टेन्ट छ। त्यसै गरी हाम्रो ग्रुप A2 हामीले के के पढ्यौँ अहिलेसम्म, के के कुराहरू इम्पोर्टेन्ट छन् भनेर हामीले हेऱ्यौँ। कोर्डेटाभित्रबाट एउटा एग्नाथा अनि पिसेज अनि एम्फिबिया, रेप्टाइल, एप्स अनि म्यामेलियाभित्रका मोस्ट इम्पोर्टेन्ट क्वेसनको बारेमा डिस्कस गरिसक्यौँ। हामीलाई यिनी हरेक च्याप्टरबाट एकदमै सोधि नै राखेको हुन्छ, हरेक नछुटै सोध्छ। अहिले हामीले यिनी कुराहरू डिस्कस गऱ्यौँ, यिनीहरू नछुटै पढ्नु होला। अनि त्यस्तै गरी हाम्रो रहेको छ अर्को ग्रुप ए को टूमा हामीले ग्रुप ए को वानमा के थियो, कोर्डेटा थियो। अनि अब के रहेको छ हाम्रो ग्रुप ए को टूमा हाम्रो के रहेको छ अर्को इथोलोजी। इथोलोजीबाट अब हेर्नुहोस्, इथोलोजीबाट के कुराहरू इम्पोर्टेन्ट छ, यो 10 मार्क्समा पनि सोध्छ अनि 2.5मा पनि सोधि नै राखेको हुन्छ। अनि 10 अर्थात् 2.5मा चाहिँ हामीले क्वेसन सोधि नै राखेको छ, इम्पोर्टेन्ट छ यो। लङ क्वेसन पनि सोध्छ, सर्ट क्वेसन पनि सोध्छ। यसबाट के छ एउटा इथोलोजीबाट भन्दाखेरि कम्युनिकेसन इन एनिमल्स होइन। अनि त्यस्तै गरी अर्को रहेको छ सोसियल बिहेभियर इन एनिमल्स। अनि त्यस्तै गरी अर्को रहेको छ हाम्रो लर्निङ बिहेभियर अनि courtship and mating behaviours in animal. यिनी एनिमलको बारेमा छ होइन यो इथोलोजीभित्र एनिमलले कसरी कम्युनिकेसनको बारेमा, सोसियल बिहेभियर कस्तो देखाउँछ, यसबाट हामीले के के सिक्छौँ यसको बिहेभियर अनि माइटिङ, यिनी हरेक कुराहरू चाहिँ पढ्नु होला इथोलोजीबाट, एकदम इम्पोर्टेन्ट छन् 10 मार्क्स र 2.5मा। अनि त्यस्तै गरी हाम्रो रहेको छ ग्रुप A2 सकियो। अब हाम्रो सिलेबस अनुसार हाम्रो कस्तो छ भन्दाखेरि ग्रुप B2 भनेर दिएको छ। यो ग्रुप B2 भित्र हाम्रो के के छन्, कम्पेरेटिभ एनाटोमी अफ कोर्डेटा होइन। यसभित्र हाम्रो के के कुराहरू इम्पोर्टेन्ट छ, एउटा give comparative account of lungs, heart अनि गर्डल्स अनि ब्रेन, किडनी। यिनी कम्पेरेटिभ एकाउन्ट्स भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट छ फर 10 मार्क्स र 5 मार्क्स, 2.5मा पनि यो सोधि नै राखेको हुन्छ। अर्थात् यिनी 10 मार्क्स कहिलेकाहीँ 10 मार्क्समा सोधेको हुन्छ, कहिलेकाहीँ 2.5मा, कहिलेकाहीँ चाहिँ 5 मार्क्स, हरेक इयरहरूमा यसबाट सोधि नै राखेको हुन्छ। एकदम इम्पोर्टेन्ट छ होइन यो कम्पेरेटिभ एकाउन्ट अफ। कहिलेकाहीँ लङ्सको बारेमा सोधेको हुन्छ, कहिलेकाहीँ हार्टको बारेमा सोधेको हुन्छ, कहिलेकाहीँ गर्डल्सको बारेमा सोधेको हुन्छ, कहिलेकाहीँ ब्रेनको बारेमा सोधेको हुन्छ, कहिले चाहिँ किडनीको बारेमा सोधेको हुन्छ। एकदम इम्पोर्टेन्ट छ यो, हेर्नु होला। अनि त्यसै गरी हाम्रो रहेको छ डायग्राम होइन बनाउने, वेल लेभल डायग्राम अफ किडनीको, अनि त्यस्तै गरी हाम्रो आईको अनि इयरका, यिनीहरू निट एन्ड क्लिन एकदम राम्रो प्र्याक्टिस गर्नु होला। अनि अर्को हाम्रो रहेको छ Accessory respiratory organs in fish, यो पनि पढ्नु होला। अनि discuss the structure of lungs in reptiles and birds होइन। यिनी कुराहरू एकदमै इम्पोर्टेन्ट छ, हेर्नु होला। अनि त्यस्तै गरी हाम्रो रहेको छ अर्को ग्रुप बी टूको कम्पेरेटिभ एनाटोमी अफ कोर्डेटा भयो। अब ग्रुप बी टूभित्र हाम्रो के के छन्? इभोल्युसन एन्ड बायोग्राफी होइन। इभोल्युसन अब बायोग्राफी, अब थोरै सिलेबसभित्र अब इभोल्युसन एन्ड बायोग्राफी भनेर दिएको छ। अनि त्यसभित्र एभोल्युसन र बायोग्राफी, बायोजियोग्राफी भनेर चाहिँ दुईवटा पार्टमा छुट्याएको छ। अब इभोल्युसनबाट के के कुराहरू इम्पोर्टेन्ट छ हेर्नुहोस्। एकदमै इम्पोर्टेन्ट भनेको मोड्स अफ स्पेसिएसन अनि genetic flow and genetic drift एकदम important, micro and mega evolution अनि स्पेसिएसन, भेरिएसन, आइसोलेसन एकदम इम्पोर्टेन्ट छ, हेर्नु होला इभोल्युसनबाट। अनि त्यसै गरी हाम्रो रहेको छ बायोजियोग्राफी होइन। बायोजियोग्राफीबाट हाम्रो चाहिँ factor affecting animal distribution होइन, फ्याक्टर एफेक्टिङ एनिमल डिस्ट्रिब्युसन अनि endemic distribution, equilibrium theory and island biogeography, यिनी कुराहरू चाहिँ हाम्रो बायोजियोग्राफीबाट एकदम इम्पोर्टेन्ट छन्। यिनी हरेक कुराहरू तपाईँहरूले हरेक, मैले त्यति धेरै क्वेसनहरू पनि लिएर आएको छैन, थोरै क्वेसनहरू लिएर आएको छु, तर यो इक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट छ। यति क्वेसनहरू तपाईँले राम्रोसँग पढेर जानुभयो भने 80+ क्वेसन यिनै टपिकबाट नै सोध्छ। स्क्रिनसट लिन पनि सक्नुहुन्छ, कोर्डेटाबाट के के छन् भन्ने स्क्रिनसट लिनुहोस् कोर्डेटाभित्र अनि पिसेसभित्रका यति स्क्रिनसट लिनुहोस्। अनि त्यस्तै गरी हाम्रो रहेको छ अर्को एम्फिबिया र रेप्टाइलबाट पनि तपाईँले स्क्रिनसट लिनुहोस्। अनि अर्को छ एप्स र म्यामेलियाबाट पनि लिनुहोस् स्क्रिनसट। अनि त्यस्तै गरी तपाईँहरूले अर्को इथोलोजी र कम्पेरेटिभ एनाटोमी अफ कोर्डेटाबाट पनि लिनुहोस् होइन, पहिले इथोलोजीबाट लिनुहोस् स्क्रिनसट। अनि त्यस्तै गरी कम्पेरेटिभ एनाटोमी अफ कोर्डेटाबाट पनि स्क्रिनसट लिनुहोस्। अनि त्यस्तै गरी इभोल्युसन एन्ड बायोग्राफी यिनीहरूबाट पनि यस च्याप्टरबाटका इम्पोर्टेन्ट क्वेसनहरूको पनि स्क्रिनसट लिनुहोस्। हस्त साथीहरू लिनुभयो होला। यता भयो इम्पोर्टेन्ट क्वेसन। अब हाम्रो 2080मा कस्तो क्वेसन सोधेको छ, के के कुराहरू सोधेको छ यसो हेरौँ होइन। सरसर्ती हाम्रो तपाईँलाई त मैले भनिसकेँ, ग्रुप एमा हामीलाई तिनवटा क्वेसन सोधेको हुन्छ, तिनवटा मध्ये हामीलाई दुईवटा गर्नुपर्ने हुन्छ। अनि हाम्रो त्यस्तै गरी हाम्रो रहेको ग्रुप बीमा पनि हाम्रो तिनवटा क्वेसन सोधेको हुन्छ, तिनवटा क्वेसन मध्ये हामीलाई तिनवटा क्वेसन मध्ये दुईवटा गर्नुपर्ने हुन्छ। अनि त्यसै गरी हाम्रो रहेको छ ग्रुप सीमा हाम्रो 10वटा क्वेसन सोधेको छ, 10वटा मध्ये हामीलाई 8वटा गर्नुपर्ने हुन्छ। अनि ग्रुप डीमा पनि हाम्रो 10वटा क्वेसन सोधेको हुन्छ, अनि 10वटा मध्ये कति 8वटा चाहिँ गर्नुपर्ने हुन्छ। अब हाम्रो कस्तो सोधेको छ, यहाँ भनेको छ Tribhuvan University 2008 regular भनेर यसरी यसरी सोधेको छ है। अब ग्रुप एमा हाम्रो के सोधेको छ हेरौँ 10 मार्क्समा। Explain the concept of adaptive radiation in the context of fish evolution. मैले भर्खर भनेको थिएँ नि, त्यही नै सोधेको रहेछ, त्यही नै सोधेको रहेछ नि, 10 मार्क्समा सोधेको रहेछ। अनि अर्को त्यस्तै गरी describe the different types of palate in bird होइन। यो मैले यो पनि इम्पोर्टेन्ट क्वेसनभित्र मैले यो पनि लेखेको छु, यो देख्नुभयो कसरी सोधेको छ। अनि अर्को छ discuss the communication in animal, यो पनि सोधेको छ। अनि मैले एकदम इम्पोर्टेन्ट छन् कि, अनि मैले इम्पोर्टेन्ट टपिकहरू नै लिएको थिएँ माथितिर, 20 मार्क्स आइहाल्यो होइन। अनि त्यस्तै गरी ग्रुप बीमा पनि हाम्रो दुईवटा क्वेसन गर्नुपर्ने हुन्छ। Give a comparative account of vertebrate brain, यो पनि मैले लिएको थिएँ। अनि give an account of kidney of amphibians and mammals, अनि discuss the different isolating mechanism in evolution. यिनी कुराहरू एकदम इम्पोर्टेन्ट छ। हाम्रो 40 मार्क्स त आइहाल्यो, हामी पास भइहाल्यौँ हो कि नै। यति कुराहरू मैले माथि लिएका कुराहरू पढ्नुभयो भने होइन, मैले यति बेर के के कुराहरू इम्पोर्टेन्ट छ भन्ने कुराहरू पढ्नुभयो भने तपाईँहरू ढुक्कै पास हुनुहुन्छ। ग्रुप बीको त भइहाल्यो होइन। अब ग्रुप सीमा हाम्रो अब 8वटा क्वेसनहरू होइन, 10 मध्ये 8वटा क्वेसनहरू गर्नुपर्ने हुन्छ। के क्वेसनहरू सोधेको छ यसो हेरौँ। फर्स्टमा हाम्रो रहेको छ enumerated salient features of Petromyzon, यो मैले लिएको थिएँ। अनि explain the brief dentition in mammals। अनि हाम्रो अर्को रहेको छ त्यस्तै गरी point out the difference between poisonous and non poisonous snakes, मैले भर्खर लिएको थिएँ नि, यो नै सोधेको रहेछ होइन। Explain the mechanism of flight in birds। अनि give an account of Chiroptera। अनि त्यस्तै गरी हाम्रो रहेको छ अर्को describe the how the reptilian heart differs from the that of apes। अनि give an account of gonads of mammals। अनि differentiate between gene pool and gene frequency। अनि त्यस्तै गरी हाम्रो रहेको छ अर्को के सोधेको रहेछ, explain various factor affecting distribution of animal। अनि describe the faunal diversity of Ethiopian realm भने हाम्रो यसरी सोधेको छ होइन। स्क्रिनसट पनि लिन सक्नुहुन्छ यिनी क्वेसनहरूको। अहिले पनि तपाईँले हरेक वर्ष यो टियुको मोडेल क्वेसन नै यस्तै हो, हरेक वर्ष यस्तै प्याटर्नमै हामीलाई क्वेसन सोधेको हुन्छ अनि रिपिटेड क्वेसन नै हुन्छन्। हामीलाई ओल्ड is गोल्डबाट 80% चाहिँ 80%, 80-90% चाहिँ हाम्रो ओल्ड is गोल्डबाट सोधेको हुन्छ, रिपिटेड क्वेसन नै हुन्छ। अनि ग्रुप डीमा चाहिँ हाम्रो भेरी सर्ट क्वेसन सोधेको हुन्छ, 10वटा, 10वटा मध्ये हामीलाई चाहिँ 8वटा गर्नुपर्ने हुन्छ। के के सोधेको छ अर्को, यो हरेक कुराहरू तपाईँहरूले हेर्नुहोस् के सोधेको छ, हेर्नुहोस्, हेरिसक्नुभयो होला। यी कुराहरू हामीलाई 2080मा सोधेको छ होइन। अनि यिनी मैले लिएका टपिकहरू एकदम इम्पोर्टेन्ट छन्, यिनी हरेक कुराहरू एकदम राम्रोसँग पढ्नुहोला, तपाईँको इक्जाम एकदमै राम्रो हुनेछ। यिनी हरेक टपिकहरू कम समयमा नै हामीले, यी कम समयमै हामीले यो कम समयमा थोरै टपिक छन्, यिनी कुराहरू मजाले पढ्यौँ भने हाम्रो 80+ टुक्क आउँछ। हस्, thank you. अनि thank you साथीहरू। अनि त्यस्तै गरी यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला होइन। त्यस्तै गरी अब जस्तै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि आफ्नो साथीहरूलाई पनि के गर्नुहोला, सेयर गर्नुहोला। यति दुःख गरेर लिएको भिडियो होइन, त्यसकारण एउटा लाइक चाहिँ दिनुहोस् है त साथीहरू। अनि केही कुराहरू नबुझेको छ भने चाहिँ कमेन्टमा कमेन्ट गर्नुहोला। अनि जस्तै अर्को एउटा छ हाम्रो Facebook page BSc Teach Nepal notes TU भन्ने छ, त्यसलाई चाहिँ फलो गर्नुहोला। यिनी इम्पोर्टेन्ट क्वेसन 2080मा सोधेको क्वेसन मोडल अनि इम्पोर्टेन्ट क्वेसनहरू पनि मैले त्यही एफबी पेजमै नै मैले पोस्ट गरेको हुन्छु, हेर्नुहोला। हस् त साथीहरू, thank you.